कक्षा 12 को पुनर्योगको नतिजा सार्वजनिक, 18,000 मध्ये 127 जना विद्यार्थी मात्रै उत्तीर्ण। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पुनर्योगको पहिलो चरणको नतिजा सार्वजनिक गरेको छ। बोर्डले झण्डै 34,000 पुनर्योग निवेदन मध्ये पहिलो चरणमा एनजी अर्थात् अनुत्तीर्ण भएका 18,200 विद्यार्थीको मात्रै नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा अनुसार 18,200 अनुत्तीर्ण विद्यार्थीमध्ये 127 जनाको मात्र ग्रेड परिवर्तन भई उत्तीर्ण भएका छन्। बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार साउन 2 र 3 गते सञ्चालन हुने ग्रेड वृद्धि परीक्षामा विद्यार्थी सहभागी हुन पाउने व्यवस्था मिलाउन अनुत्तीर्ण भएका विद्यार्थीको पुनर्योग नतिजालाई प्राथमिकतामा राखेर सार्वजनिक गरिएको हो। पुनर्योगपछि उत्तीर्ण भएका विद्यार्थीले अब ग्रेड वृद्धि परीक्षा दिनुपर्ने छैन। राष्ट्रिय परीक्षा बोर्डले बुधबार जारी गरेको सूचना अनुसार वैशाख 14 गतेदेखि जेठ 27 गतेसम्म पुनर्योगका लागि निवेदन दिएका एनजी प्राप्त विद्यार्थीहरूको नतिजा पुनर्योग उपसमितिको सिफारिस तथा परामर्श समितिको निर्णय अनुसार सार्वजनिक गरिएको हो। साथै ग्रेड परिवर्तन भएका विद्यार्थीले नतिजा प्रकाशित भएको मितिले 10 दिनपछि सम्बन्धित बोर्ड कार्यालय मार्फत सकल ग्रेड सिट प्राप्त गर्न सक्ने बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक शर्माले झण्डै 34,000 मध्ये बाँकी करिब 16,000 विद्यार्थीको पुनर्योग नतिजा भने पछि सार्वजनिक गरिने जानकारी दिए। ती विद्यार्थीले ग्रेड चित्त नबुझेर पुनर्योगका लागि निवेदन दिएका हुन्।